निजी विद्यालयलाई अङ्कुश लगाउने हुँदैन, सम्भवै छैन। नियन्त्रण गर्ने सोच्या छ भने पनि, सरकारलाई सोच्या छ भने पनि सम्भव छैन। संविधान अनुकूल भन्ने कुरा अहिले मन्त्रीजीले राख्नुभयो। संविधानमा के लेखा छ भने समाजवाद उन्मुखै हुने हो भने पनि साथसाथै त्यहाँ के पनि छ भने यो नेपालको आर्थिक स्थिति अर्थतन्त्रमा तीन खम्बे अर्थनीति, निजी, सरकारी र सहकारी तिनटै भनेको छ। त्यसको संरक्षण गर्ने, प्रोत्साहन गर्ने कुरा पनि उल्लेख गरेको छ। यो पनि बिर्सिन हुँदैन। सामुदायिक विद्यालयहरूलाई अझ स्तरीय बनाउने कुरामा हाम्रो कुनै मतभेद छैन। त्यसको निमित्त हाम्रो साथै हुन्छ, त्यसमा तपाईँलाई सहयोग पनि गर्नुपर्ने हुन्छ। तर यसको अर्थ यता नियन्त्रण गरेर उता सहयोग हुने होइन। फेरि म असाध्यै मलाई थाहा छ, 48 सालमा पनि म सांसदै थिएँ, त्यति बेला निजीकरणको असाध्यै विरोधी थिएँ। अब विधेयकभन्दा मैले यति मात्रै भन्छु, विधेयकभन्दा पहिलो कुरा त अहिले सरकारले विधेयक बनाएको छैन। मैले गिरिराज मणि मन्त्रीसँग कुरा पनि गरेँ, अलि नआत्तिनुहोस्, सरकारसँग यथेष्ट छलफल गर्नुहोस् र अनुकूल बनाएर ल्याउनुहोस्। अहिले सरकारलाई बिच्काएर उहाँहरूलाई चाहिँ उत्तेजित पारेर सम्भव छैन। यो अधिवेशनमा नल्याउनुहोस्, यो अधिवेशनमा आउँदैन। म तपाईँलाई यति मात्रै दिन्छु।